तिमी स्पेशल हौ मेरो लागि, यसकारण होइन कि तिमीसँग माया छ मलाई, तर यसकारण कि तिमी बिना कुनै सुख सुख लाग्दैन अनि तिमीसँग कुनै दुःख दुःख लाग्दैन। तिमीसँग दुःखमा बिताएको समय पनि धेरै राम्रो बितेर जान्छ अनि राम्रो समय त अझै राम्रो बित्ने नै भयो। बस यसै कारण स्पेशल हौ तिमी मेरो लागि। उसलाई देख्ने बित्तिकै मेरो अनुहार केही यस्तो मुस्कुराउँछ कि जसरी उसको हुनुबाटै मलाई सबै थोक मिलिहाल्छ। कसरी भनौँ कि तिमी के हौ मेरो लागि, तिमीलाई एकपटक हेर्दा नै मेरो पुरा दिन राम्रो हुन्छ। कसैसँग माया गर तर साँचो माया गर। कसैको हाँस्दै खेल्दै गरेको जिन्दगी बर्बाद गर्ने काम नगर। अब त दिल पनि बोल्न लाग्यो कि नगर कसैसँग यति माया, जसले कुरोसम्म गर्दैन उसले माया के गर्छ। कसैको याद केवल सुत्न होइन, जिउन पनि दिँदैन। मायाको पीडा त्यसैले बुझ्न सक्छ जसले कसैसँग साँचो माया गरेको हुन्छ, किनकि साँचो मायामा केही मिलोस् या नमिलोस् दर्द र आँसु अवश्य मिल्छ। के भयो अचेल मसँग कुरो गर्न मन गर्दैन? वर्षौं पछि जब उसँग कुरो भयो, मैले भने केही झुठो बोलिदेऊ, अनि उसले हाँस्दै भन्यो तिम्रो याद धेरै आउँछ। जब कसैको जिन्दगीमा तपाईको ठाउँमा कोही अरू आयो भने तपाईलाई पछाडि हुनु नै राम्रो हुन्छ। इच्छा छ मेरो मनको हरपल साथ तिम्रो होस्, जति नै सास चलोस् हरेक सासमा नाम तिम्रो होस्। कसैको आदत लाग्नमा समय लाग्दैन, तर आदत समाप्त गर्नमा जिन्दगी बितेर जान्छ। जुन सम्बन्धमा आफ्नो आवश्यकता समाप्त भएको हुन्छ उसलाई चुपचाप छोडिदिनु नै राम्रो हुनेछ। सबैलाई सुख दिने क्षमता हाम्रो हातमा नहुन सक्छ, तर कसैलाई हाम्रो कारणले दुःख नपुगोस् यो त हाम्रो हातमा हुन्छ। तपाईलाई कति मान्छेले चिन्छ त्यसको महत्त्व हुँदैन, तर किन चिन्छ यसको महत्त्व हुन्छ। चिन्ता नगर्नुस्, त्यो पनि रुनेछ जो आज तपाईलाई रुवाइरहेको छ। जिन्दगीभरि याद रहन्छ त्यो मान्छे जो मुस्किलमा साथ दियो र मुस्किलमा साथ छोड्यो। मन पर्छु त म सबैलाई, तर केवल आवश्यकता परेको बेला मात्रै। तपाईको इन्सानियत नै तपाईलाई अरूभन्दा भिन्न बनाउँछ। सबैभन्दा ठुलो पाप हो आफूलाई कमजोर सम्झिनु। चिन्तित नहुनुहोला मान्छेको कुरोबाट, केही मान्छेको जन्म नै बकवास गर्नको लागि हुन्छ। कसैलाई केही भन्नुभन्दा पहिले एकपटक यो अवश्य सोच्नुहोला कि यदि त्यही शब्द कसैले तपाईलाई भन्यो भने तपाईलाई कस्तो महसुस हुनेछ। आफ्नो सोच राम्रो राख्नुहोस्, मान्छे आफै राम्रो लाग्नेछ। नियत राम्रो राख्नुहोस्, काम आफै ठिक हुनेछ। जुन मान्छेसँग सन्तुष्टि हुँदैन उसलाई जति नै मिले पनि ऊ असन्तुष्ट नै हुनेछ। जुन मान्छे आफूलाई कन्ट्रोल गर्न सक्छ ऊ जिन्दगीमा केही पनि गर्न सक्छ। केही दर्द बोलीबाट भन्न सकिँदैन, मौन धेरै कुरो भनिदिन्छ। जुन सम्बन्धमा आफ्नो आवश्यकता समाप्त भएको हुन्छ उसलाई चुपचाप छोडिदिनु नै राम्रो हुनेछ। अहंकारमा तिनै गयो धन, वैभव र वंश। विश्वास हुँदैन भने हेर्नुस् रावण, कौरव र कंसलाई। कतिपटक मौन रहनु पनि एक उत्तम जवाब हुन्छ, ताकि अगाडिको मान्छेलाई यो अनुभूति होस् कि उसले केही त गलत गरेको छ। विषबाट नै मृत्यु हुन्छ जरुरी त हुँदैन। अपमानको एक घुट्कोबाट पनि सास रोकिन लाग्छ। दुश्मनको कमी छैन, हामी जसको भलो गर्छौं त्यो नै हाम्रो दुश्मन बन्छ। समयले सबै सिकायो तर समयमा सिकाएन। आफू भित्रै हेर्न त बलियो मुटु चाहिन्छ, अरूको नराम्रो भन्नमा त हरेक मान्छे माहिर हुन्छ। जसलाई आफ्नो पाइलाको योग्यतामाथि विश्वास हुन्छ त्यही प्रायजसो गन्तव्यसम्म पुग्न सक्छ। आत्मविश्वास र हिम्मत नहार्नुस्, किनकि कहिलेकाहीँ तपाईलाई केही राम्रो पाउनको लागि धेरै खराब अवस्थाबाट पनि जानुपर्छ। जिन्दगीमा हरपल दुई कुरो याद राख्नुहोला। एक, रिसाएको बेला कुनै निर्णय नलिनुहोला। दुई, जब धेरै खुसी हुनुहुन्छ त्यसबेला कुनै बाचा नगर्नुहोला। प्रतीक्षा नगर्नुहोस्। जति तपाई सोचिरहनु भएको हुन्छ जिन्दगी त्योभन्दा धेरै नै गतिमा निस्किरहेको हुन्छ। आफ्नो हारबाट तपाई निराशा नहुनुस्। सत्य हौसलाबाट तपाई हरेक बाटो बदल्न सक्नुहुन्छ। बढ्दै जानुस् आफ्नो गन्तव्यतिर अनि हेर्नुहोला तपाई एक दिन इतिहास परिवर्तन गर्नुहुनेछ। जुन व्यक्ति सिधा र सफा कुरो गर्छ उसको कुरो गर्ने तरिका अलि कठोर हुन सक्छ, तर ऊ कहिले कसैलाई धोका दिन सक्दैन। बोल्न सबैलाई आउँछ, कसैको बोली बोल्छ, कसैको नियत बोल्छ, कसैको पैसा बोल्छ, कसैको समय बोल्छ, कसैको पद बोल्छ, तर जीवनको अन्तमा ईश्वरको सामुन्ने त बस व्यक्तिको कर्म बोल्छ। आजको संसार यस्तो छ, तपाई जसलाई जति धेरै इज्जत, माया र सम्मान दिनुहुनेछ त्यसले तपाईलाई त्यति नै धेरै फाल्तु सम्झिनेछ। जिन्दगी धेरै नै अद्भुत छ। आफन्त मान्छे आफ्नो नाटक देखेर आँसु बगाउन लाग्छ र वास्तविकता देखेर भन्नेछ सबै नाटक गरिरहेको छ। विश्वास त्यो शक्ति हो जसबाट खराब भएको संसारमा पनि प्रकाश ल्याउन सकिन्छ। एकपटक आफूमाथि नै पुरै दिलले विश्वास गरेर काम सुरु गर्नुस्। विश्वास गर्नुस्, तपाई जे चाहनुहुन्छ त्यो तपाई अवश्य प्राप्त गर्न सक्नुहुनेछ, किनकि विश्वासको शक्ति नै यस्तो हुन्छ कि असम्भवलाई सम्भव गरेरै छोड्छ। यदि कुनै कुरोमा विश्वास गर्न सक्नु भएन भने तपाईसँग भएको चिज पनि तपाईदेखि टाढा हुन सक्छ। जुन सम्बन्ध तपाईको मानसिक स्थिति खराब गर्छ त्यो कहिले पनि तपाईको जीवनलाई राम्रो बनाउन सक्दैन। सुन्दर स्त्री र कमाउने पुरुष बाहेक यहाँ जो पनि छ समाज उसलाई रद्दी सम्झिन्छ। प्रतीक्षा उसको गर्नुस् जो तपाईको प्रतीक्षाको मूल्य बुझ्छ, उसको होइन जो तपाईलाई फाल्तु बुझ्छ।